लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
नमस्कार अनि शुभ दिन सबैजनालाई। आरामै हुनुहुन्छ? म पनि सन्चै छु। म हेर्नुहोस् त, हजुरहरूको आफ्नै शर्मिला म्याम फेरि आइपुगे हजुरहरूलाई नेपाली विषय पढाउन। तयार हुनुहुन्छ सबैजना? हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ है। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने सबैजनाले ताली बजाउनुहोस् त 5 चोटि। 1 2 3 4 5। ल, तयार हुनुहुन्छ भने सबैजनाले मैले जस्तै गरेर टाउको घुमाउनुहोस् है 5 चोटि यसरी। 1 2, हेर्नुहोस् त मेरो कपाल अगाडि आयो, 3 4 5 है। कपालले अलिकति डिस्टर्ब गर्यो। अनि त्यस पछाडि तयार हुनुहुन्छ भने चुट्की बजाउन आउँछ हजुरहरूलाई यसरी। ल बजाउनुहोस् त, 1 2 3 4 5। सुन्नुभयो? मेरो चुट्की त कस्तो मजाले बज्यो है। अब त्यस पछाडि तयार हुनुहुन्छ भने के गर्नुहोस् भने ल उठ्नुहोस् त, आफ्नो ठाउँबाट उठ्नुहोस् त, उठ्नुहोस् त। अनि 5 चोटि उफ्रिनुहोस् है, म जस्तै गरेर उफ्रिनुहोस्। अनि सकेसम्म माथि है त। 1 2 3 4 5। ल ठिक छ। अब चाहिँ साँच्चीकै तयार हुनु हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। कसरी थाहा छ? कसरी भने हजुरहरूले मैले जे जे भनेको छु त्यही त्यही मान्नुभयो नि त, त्यसैले मैले थाहा पाएँ हजुरहरू शर्मिला म्यामलाई सुन्नको लागि तयार हुनुहुन्छ भनेर। ल बस्नुहोस् अब सबैजना, अब हामी पढ्न सुरु गरौँ, हुन्छ? ल अब हामीले सधैँभरि हाम्रो आजको विषय पढ्नुभन्दा पहिला के गर्छौँ? हामी योभन्दा पहिलेको कक्षामा पढाइएका कुराहरू दोहोऱ्याउँछौँ, हो? हो। अनि हामीले के पढिरहेका छौँ अहिले? हामीले अहिले व्यञ्जन वर्ण हो, व्यञ्जन वर्णका अक्षरहरू पढिरहेका छौँ। ती के के हुन् त? क ख ग घ है, क ख ग घ पढिरहेका छौँ। अनि हामीले कदेखि, सुन्नुहोस् है, हामीले कदेखि नसम्म पढिसक्यौँ नि। कति छिट्टै है। हामीलाई त कदेखि नसम्म पढ्न पनि आउँछ, हामीलाई कदेखि नसम्म लेख्न पनि आउँछ। अनि हामीले त कति धेरै चित्रहरू पनि हेरेका थियौँ नि हाम्रो स्क्रिनमा कदेखि नसम्मका, अनि गीतहरू पनि त गाएका थियौँ नि, हो? हो। अब आज हामी कदेखि नसम्मका अक्षरहरूको बारेमा थोरै दोहोऱ्याउँछौँ। कसरी थाहा छ? थाहा छ? गीत गाएर। हामी आज गीत गाएर कदेखि नसम्मका अक्षरहरू अनि शब्दहरूको बारेमा दोहोऱ्याउँछौँ है। हजुरहरू पनि गाउनुहोस् है म सँगसँगै। यो गीत हामीले योभन्दा पहिलेको कक्षामा पनि गाएका थियौँ नि। मैले तदेखि नसम्मका अक्षरहरू चाहिँ थपेकी छु। अरू त कदेखि अणसम्मका अक्षरहरू त हामीले योभन्दा पहिलेको कक्षामा पनि गरिसक्यौँ है, दोहोऱ्याइसक्यौँ। ल सुरु गरौँ है त। कुन गीत भनेर सोध्नु भएको हो? त्यो गीतको बोल चाहिँ कबाट कमल पानीमा फुल्ने है।
ल गाउँ है त सबैजना, म सँगसँगै गाउनुपर्छ नि, नाच्दा पनि हुन्छ तर सुन्दै सुन्दै है, ध्यान दिँदै दिँदै अनि गाउँदै गाउँदै पनि नाच्नुपर्छ नि फेरि है त। ल सुरु गरौँ। अनि ताली पनि बजाउनुहोस् है, रमाइलो हुन्छ नि है त। ल, कबाट कमल पानीमा फुल्ने, खबाट खरायो उफ्री उफ्री जाने, गबाट गमला फुलहरू रोप्ने, घबाट घर आऊ सँगै जाने। ङबाट के हुन्छ? ङबाट नाकमा थोप्ली ङ, ङबाट नाकमा थोप्ली ङ। चबाट चरा भुरुरुरु उड्ने, छबाट छहरा छाँगाबाट खस्ने, जबाट जरायो जङ्गलमा बस्ने, झबाट झन्डा फरफर फरफर गर्ने। यबाट के हुन्छ अब? यबाट गोरु सिङ्गे य। भन्नुहोस् भन्नुहोस्, गोरु सिङ्गे य। टबाट टपरी पातै पातको थाल, ठबाट ठग कहिले नबन। ठग बन्नुहुन्छ त? हुँदैन। डबाट डमरु डम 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 गर्ने, ढबाट ढक सामानहरू जोख्ने। अनि अणबाट के हुन्छ अब? अणबाट तीन धर्के अण, अणबाट तीन धर्के अण। त्यस पछाडि हामीले के पढेका थियौँ अस्तिको कक्षामा? तबाट तस्बिर खिचिक खिचिक खिच्ने। भन्नुहोस् त, तबाट तस्बिर खिचिक खिचिक खिच्ने, थबाट थपडी ताली बजाउने, थबाट थपडी ताली बजाउने, दबाट दमकल आगो निभाउने, दबाट दमकल आगो निभाउने, धबाट धनुष निशान लगाउने, धबाट धनुष निशान लगाउने, नबाट नमस्ते सबैलाई हात जोडी गर्ने हो। नबाट नमस्ते सबैलाई हात, दुईटा हात जोडेर हामीले नमस्ते भन्छौँ नि हो। नबाट नमस्ते सबैलाई हात जोडी गर्ने। ल हेर्नुहोस् त, हामीले कदेखि नसम्मका अक्षरहरू अनि त्यसका शब्दहरू पनि गीत गाएरै भन्यौँ है, हामीले दोहोऱ्याइहाल्यौँ। याद भयो नि हजुरहरूलाई? याद छ है? याद गर्नुहोस् है। हजुरहरू त ज्ञानी हुनुहुन्छ अनि म्यामले भन्नै पर्दैन। म्याम गएपछि पनि हजुरहरूले कति धेरै पढ्नुहुन्छ अनि लेख्न पनि सिक्नुहुन्छ नि है। ल अब हामी आज के गर्ने भन्ने बारेमा कुरा गरौँ है। आज चाहिँ हामी फेरि न पछाडि के के अक्षरहरू आउँछन् त भन्ने बारेमा कुरा गर्छौँ नि, बुझ्नुभयो? न पछाडि कुन वर्ण आउँछ भन्ने बारेमा कुरा गर्छौँ है। हजुरहरूलाई थाहा छ न पछाडि के वर्ण आउँछ, कुन वर्ण आउँछ भनेर? थाहा छ? थाहा छ कि थाहा छैन? म भन्छु नि थाहा नभए है। न पछाडि त प आउँछ। हेर्नुहोस् त मेरो स्क्रिनमा प कस्तो हुँदो रहेछ। प हेर्नुहोस् त कति ठुलो लेखिएको छ प। अनि लेख्न त म सिकाइहाल्छु, अहिले त मैले मेरो स्क्रिनमा हेर्नुहोस् मात्रै भनेकी हो नि है। प यस्तो हुन्छ नि प। अब म हजुरहरूलाई एउटा छोटो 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 कथा भन्छु नि पको है। अनि मेरो कथामा कति धेरै प लागेका शब्दहरू छन् है। भनौँ कथा, छोटो कथा छ, हजुरहरूले बुझ्नुहुन्छ नि, भन्छु है त कथा। ल, पवन र पल है। पवन र पल चाहिँ दुईजना साथीहरू थिए है। पवन अनि पल, पवन र पल दुईजना साथीहरू थिए। अनि एक दिन उनीहरू पलङमा बसिरहेका थिए, बुझ्नुभयो?
पल र पवन दुईजना साथीहरू थिए अनि एक दिन उनीहरू पलङमा बसेर गफ गरिरहेका थिए। त्यत्तिकैमा परबाट, बुझ्नुभयो, त्यत्तिकैमा परबाट पवित्रा है, पवित्रा पनि उनीहरूकै साथी हुन् है। पवित्रा त्यत्तिकैमा परबाट पवित्रा हातमा पत्र, पत्र भनेको चाहिँ चिठी हो है, पत्र लिएर त्यहाँ आइपुगिन्। बुझ्नुभयो, पत्र लिएर त्यहाँ आइपुगिन्। अनि पत्र चाहिँ उनको भाइको थियो। पत्र चाहिँ पवित्राको भाइको थियो। पवित्रालाई राम्रोसँग पढ्न नआउने भएकोले, सुन्नुहोस् है, पवित्रालाई राम्रोसँग पढ्न नआउने भएकोले उनले त्यो पत्र बोकेर त्यहाँ आएकी थिइन्। अनि पवित्राको हातबाट पत्र लिएर पवनले पढ्न थाल्यो। थाले भनौँ है, पढ्न थाले। पत्रमा के लेखिएको थियो थाहा छ? पत्रमा लेखिएको थियो, पहाडमा पवित्राको भाइ आरामै छन् भनेर लेखिएको रहेछ। बुझ्नुभयो त? हो, कथा त यही हो है। ल, मेरो कथामा प लागेका कति धेरै शब्दहरू भने मैले है। सबैभन्दा पहिला दुईजना साथीहरू पवन अनि पल हो। हेर्नुहोस् त चित्र, दुईजना साथीहरू सँगै सँगै हो, दुईजना साथीहरू पवन र पल है। पवनको पहिलो अक्षर पनि प छ। सुन्नुहोस् है, हजुरहरूले सुन्नुहोस् न, पवन भन्दा हजुरहरूले अगाडिको अक्षर प सुन्नुहुन्छ नि, हो, त्यही पको कुरा गरेँ कि मैले, बुझ्नुभयो? पवन प हुन्छ। अनि पल भन्दा पनि हजुरहरूले पल भन्दा के सुन्नुहुन्छ सबैभन्दा पहिला? प हो, हो, प नै सुन्नुहुन्छ, प है त, पल प। अनि उनीहरूको अर्को साथी को आइपुगिन् त्यहाँ? पवित्रा हो। पवित्रा भन्दा पनि अगाडिको अक्षर के सुनिन्छ? प सुनिन्छ नि। पवित्रा भन्दा पनि प भनिन्छ है, सुनिन्छ है। त्यस्तै गरेर पवित्रा कहाँबाट आएकी थिइन्? परबाट आएकी थिइन् नि। पवित्रा परबाट आएकी थिइन्। परमा पनि हामी प सुन्छौँ हो, हो। अनि एउटा कुरा त भन्नै बिर्से, पवन र पल कहाँ बसिरहेका थिए? पलङमा हो। उनीहरू त पलङमा बसिरहेका थिए। पलङ, पलङ, हेर्नुहोस् त चित्र, पलङको, पलङ भन्दा पनि प सुन्छौँ नि हामीले, हो, पलङ भन्दा पनि हामीले प नै सुन्छौँ, बुझ्नुभयो? त्यस्तै गरेर पवित्राले, सुन्नुहोस् है, पवित्राले हातमा के बोकेर ल्याएकी थिइन् भन्नुहोस् त मलाई? उनले हातमा त पत्र बोकेर ल्याएकी थिइन् है, पत्र बोकेर ल्याएकी थिइन्। पत्रको चित्र पनि हेर्नुहोस् हजुरहरूले। अनि पत्रको अगाडिको अक्षर पनि के हुँदो रहेछ? प। पत्रको अगाडिको अक्षर पनि प हुँदो रहेछ। त्यस्तै गरेर पवित्राको भाइले कहाँ चाहिँ उनी आरामै छन् भनेका थिए? उनी पहाडमा। हेर्नुहोस् त पहाडको चित्र। पवित्राको भाइ चाहिँ पहाडमा बस्दो रहेछ अनि उनका भाइ चाहिँ पहाडमा सन्चै रहेछन्, आराम रहेछन्। बुझ्नुभयो? पहाडको पनि अगाडिको अक्षर प नै हुन्छ। बुझ्नुभयो त? बुझ्नुभयो है। अब यसबाहेक म हजुरहरूलाई अरू शब्दहरू पनि भन्छु है, प लागेका, पबाट बनेका, अनि चित्र पनि देखाउँछु है त। पबाट अर्को के हुन्छ थाहा छ? पबाट यस्तो फटफट फटफट गरेर उठ्छ, के हो थाहा छ? थाहा छ? हजुरहरूले यसलाई मन्दिरमा पनि देख्नुहुन्छ नि, मन्दिरहरूमा कति धेरै हुन्छन् फटफट फटफट गरेर उडेका। अनि हामी त्यसलाई मकै गहुँ खान दिन्छौँ। अनि कहिले कहिले त हामीले हातमा राख्यो भने त्यसले हाम्रो हातमै आएर खान्छ नि, हामी चारो भन्छौँ है त्यसलाई है। के हो त्यो?
के हो? चरा हो एउटा, तर कुन चरा हो त? परेवा हो। परेवाको चित्र हेर्नुहोस् त। परेवा, परेवाको पनि अगाडिको अक्षर के हुन्छ? प हुन्छ है। परेवा प भन्नुहोस् त, परेवा प, परेवा प। अब अर्को के हुन्छ थाहा छ? मलाई भन्नुहोस् त हजुरहरू, हजुरहरू सामानहरू किन्न कहाँ जानुहुन्छ? सामान किन्न कहाँ जानुहुन्छ हजुरहरू? नजिकैको कहाँ? नजिकैको पसलमा हो, पसलमा। पसलको चित्र पनि हेर्नुहोस् है। पसल भन्दाखेरि पनि अगाडिको अक्षर के छ भन्नुहोस् त? प छ नि, हो, पसल प भन्नुहोस् त, पसल प, प पसल, जे भन्दा पनि हुन्छ। प पसल, पसल प है। अब अर्को पनि भन्छु है, पबाट। ल त्यसको लागि ओके, हामीले धेरै काम गरिरह्यौँ भने घाम लागिरहेको बेलामा है, हामी कुद्यौँ भने है, कुदेको बेलामा हाम्रो निधारबाट के बग्छ ल भन्नुहोस्? हाम्रो यताबाट पनि बग्छ, यताबाट पनि बग्छ, के बग्छ? के बग्छ? पसिना हो, हो नि, पसिना कति धेरै बग्छ नि है। हामी घाममा हिँड्यौँ भने के हुन्छ? पसिना आउँछ नि हाम्रो है। पसिना, पसिना पनि प, पसिनाको पनि पहिलो अक्षर के छ त? प छ। पसिना प हो। अब अर्को के थाहा छ? अर्को हेर्नुहोस् त चित्र, परिवार है, परिवार प, परिवार प। फेरि भन्नुहोस् त, परिवार प। ल हेर्नुहोस् त कति धेरै शब्दहरू भन्यौँ है हामीले त, प लागेका, पबाट बनेका हो नि, पबाट कति धेरै शब्दहरू भन्यौँ। याद भयो हजुरहरूलाई? याद भयो? मैले फेरि भन्नुपर्छ त? भन्छु है त एकचोटि है, फेरि भन्छु है। पबाट परेवा भन्यो सुरुमा है, पबाट परेवा, पबाट पसल, सामानहरू किन्ने पसल, पबाट पसल, त्यस पछाडि पबाट पसिना पनि भन्यो है, पबाट पसिना, अनि पबाट परिवार पनि भन्यो है, पबाट परिवार। अब प पछि के आउँछ त? पबाट पछि, प पछि प जस्तै जस्तै फ आउँछ। हेर्नुहोस् त चित्रमा, प पछि फ आउँछ, अलि उस्तै छ है, तर फ को चाहिँ पुच्छर पनि रहेछ हो, हो नि। प पछि आयो फ, सबैले भन्नुहोस् फ, फेरि एकचोटि फ है। अब फबाट के के हुन्छन् त? हामी चित्र हेरौँ है, फ पछि के के हुन्छन् भनेर। फ पछि सबैभन्दा पहिला के हुन्छ हेर्नुहोस् न, यहाँ ठुलो ठुलो रहेछ, गोलो गोलो रहेछ, हो। के होला यो? के हो? यो चाहिँ एउटा तरकारी पनि हो है, तरकारी हो। हामीले तरकारी त खानुपर्छ हो कि होइन? हो नि। कुन तरकारी हो यो? फर्सी। कुन तरकारी हो? फर्सी। फर्सी फ भन्नुहोस् त, फर्सी फ। फेरि एकचोटि फर्सी फ। थाहा छ हजुरहरूलाई, आज त मैले फर्सीको तरकारी खाएर आएकी हुँ नि यहाँ हजुरहरूलाई पढाउनको लागि। मलाई फर्सी मनपर्छ, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? मनपर्छ है। त्यसपछि अर्को के हुन्छ थाहा छ फबाट? थाहा छ? भर्खर भन्यौँ नि हामीले फर्सी चाहिँ तरकारीको नाम हो भनेर। अब मैले तरकारी पछि अर्को के खानुपर्छ हामीले? फल फुल पनि खानुपर्छ हो। हो, फ ल फुल भन्दा पनि फ आउँछ नि अगाडि हो। हेर्नुहोस् त फल फुलको चित्र, फल फुल फ भन्नुहोस्, फल फुल फ, फल मात्रै भन्दा पनि हुन्छ है। फल फुल फ, फल फ हो हो। त्यस पछाडि अर्को हुन्छ फबाट। अघि हामीले फल फुल भन्यौँ नि, फुलमा पनि त फ हुन्छ नि हो।
फुल भन्दा पनि अगाडिको अक्षर त फ नै हुन्छ नि। फुल फ भन्नुहोस्, फुल फ। चित्र पनि हेर्नुहोस् न, कस्तो राम्रो फुल है, कस्तो राम्रो फुल रहेछ। मलाई त कस्तो मजा लाग्छ नि फुल टिप्न त हुँदैन हामीले है, तर फुल देख्यो भने मलाई कस्तो रमाइलो लाग्छ। हजुरहरू बगैँचामा घुम्न जानुभएको छ? बगैँचामा त कति धेरै फुलहरू हुन्छन् नि। अनि हजुरको घरमा पनि बगैँचा छ होला, अनि हजुरको घरमा पनि फुलहरू छ होला है। फुलहरू फुलेको देख्दा कस्तो रमाइलो लाग्छ है। हो नि, मलाई त फुलहरू देख्यो भने कस्तो रमाइलो लाग्छ। अब फबाट त भयो हो।
दुध लिन पठाएको बिरालो अझै आएन। दुध लिन पठाएको बिरालो अझै आएन। दुध किन ल्याएन, आफैले त खाएन। बाढी चुडी खाने हो यति थाहा पाएन। मासु लिन पठाएको कुकुर अझै आएन। मासु किन ल्याएन, आफैले त खाएन। बाढी चुडी खाने हो यति थाहा पाएन। नरिवल लिन पठाएको बाँदर अझै आएन। नरिवल किन ल्याएन, आफैले त खाएन। बाढी चुडी खाने हो यति थाहा पाएन। ला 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 ला।
अब फ पछि के आउँछ भन्ने कुरा भन्नको लागि चाहिँ म एउटा गीत गाउँछु है, अनि हजुरहरूले बुझिहाल्नुहुन्छ फ पछि के आउँछ भनेर। ल म गाउँछु है त, अनि याद गर्नुहोस् है अब फ पछि के आउँदो रहेछ भनेर है त। ल, बगरमा सुन त बाघ करायो, बगरमा सुन त बाघ करायो, बाघ कराएको सुनेर बिरालो डरायो, बाघ कराएको सुनेर बिरालो डरायो। बलराम बाजा बजाउँदै बगरतिर लागे, बलराम बाजा बजाउँदै बगरतिर लागे, त्यो देखेर बहिनी र बिरालो घरतिर भागे, त्यो देखेर बहिनी र बिरालो घरतिर भागे। ल भन्नुहोस् त अब फ पछि के आउँछ भनेर भन्नुहोस् त। फ पछि आउँदो रहेछ ब, फ पछि आउँदो रहेछ ब, किनभने मैले मेरो गीतमा कति धेरै बबाट बनेका शब्दहरू राखेको थिएँ नि, याद गर्नुभयो हजुरहरूले? हो है। मैले सबैभन्दा पहिला के भनेको थिएँ? बाघ भनेको थिएँ है। बाघ, हेर्नुहोस् त बाघको चित्र कति डरलाग्दो है। बाघ, बबाट बाघ, बाघ ब, भन्नुहोस् भन्नुहोस्, बाघ ब। अब त्यस पछाडि के हुन्छ भन्नुहोस् त? मैले के भनेको थिएँ? बाघ कराएको देखेर को डरायो? बिरालो है। हो, बिरालो ब, बिरालो ब। अनि त्यस पछाडि अर्को एकजना पनि डराएको थियो नि, को? बहिनी है। बहिनी ब, बहिनी ब, ब बहिनी। अब त्यस पछाडि एकजनाको नाम पनि भनेको थिएँ नि मैले बबाट, जसले बाजा बजाउँदै हिँडेका थिए। को? बलराम हो। हो, बलराम ब।
बलराम ब। बलराम भनेको चाहिँ मान्छेको नाम हो है। बलराम ब। अनि बलराम बाजा बजाउँदै कता हिँडेका थिए? बगरमा है। बगर ब, बगर ब। बगरमा के हुन्छ? बगरमा बालुवाहरू हुन्छन् हो। बगरमा बालुवा हुन्छ है। बालुवामा खेल्न मन लाग्छ हजुरहरूलाई? घर बनाएर मनपर्छ है। बगर ब, बगर ब। अनि मैले बालुवा पनि भने है। बगरमा त बालुवा हुन्छ, बालुवामा पनि ब नै हुन्छ नि। बालुवा ब, बालुवा ब। अर्को के हुन्छ बबाट? के बजाउँदै थियो बलरामले? बाजा है। बाजा ब भन्नुहोस्, बाजा ब, बाजा ब है। ल, न पछाडि प आउँदो रहेछ, प पछाडि आयो फ, फ पछाडि आयो ब। अब ब पछि चाहिँ के आउँछ होला त? ब पछि चाहिँ के आउँछ भने हामीले यसरी नमस्ते गर्छौँ नि, कसको अगाडि बसेर हामी यस्तो नमस्ते गरेर ध्यान गर्छौँ ल भन्नुहोस् त, भन्नुहोस् त। भगवानको अगाडि हो, हो है। भगवान, सुन्नुहोस् है, मैले भगवान भन्दा भ आयो कि आएन अगाडि? आयो है, आयो हो। ब पछाडि त भ पो आउँदो रहेछ। ब पछाडि आयो भ। अनि भको मैले के भने शब्द? भगवान भने है। भगवान भ भन्नु सबैले, भगवान भ। भगवानको चित्र पनि हेर्नुहोस् है, भगवान भ। अर्को के हुन्छ भबाट? हजुरहरूलाई खेल्न कस्तो मनपर्छ? प्रायः जसो केटा साथीहरूले है, केटा साथीहरूले ठुलो चौरीमा गएर खेल्नुहुन्छ नि साथीहरूसँग मिल्दै मिल्दै, ठुलो ठुलो गोलो गोलो हुन्छ, खुट्टाले हानेर पनि खेल्नुहुन्छ, कसै कसैले हातले पनि खेल्नुहुन्छ होला। गोलो गोलो के हो? भकुन्डो है, भकुन्डो। हेर्नुहोस् त भकुन्डोको चित्र, भकुन्डो भ भन्नुहोस् पनि, भकुन्डो भ, भकुन्डो भ। अनि हजुरहरूले बिहान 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 बेलुका के खानुहुन्छ? खानामा भात खानुहुन्छ कि हुन्न? हुन्छ है। भातमा पनि भ हुन्छ नि, भात भ भन्नुहोस्, भात भ, भात भ है। अनि अर्को पनि भनौँ मैले, भाइ है, भाइमा पनि भ हुन्छ नि, भाइ भ भन्नुहोस्, भाइ भ, भाइ भ है। अर्को के हुन्छ थाहा छ? अर्को हुन्छ भटमास, भटमास भ। हेर्नुहोस् त चित्रमा, भटमास। भटमासको हामीले के खान्छौँ? तरकारी खान्छौँ है। आजकल बजारमा हरियो भटमास पाइन्छ नि किन्नलाई, अनि हामीले हरियो भटमास है बोक्रा निकालेर त्यो भित्रको भटमास निकालेर तरकारी बनाएर खान्छौँ भटमास है। अनि सुकाएर पनि खान्छौँ हामीले भुटेर है। भटमास भ भन्नुहोस् त, भटमास भ। फेरि एकचोटि भटमास भ। अब अर्को के हुन्छ थाहा छ? त्यो चिज चाहिँ जङ्गलमा बस्छ है, कालो कालो हुन्छ, अनि कति धेरै ठुलो ठुलो रौँ हुन्छ नि त्यसको, भबाट आउँछ। के होला भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। भालु हो, हो है, भालु। भालु पनि भबाट आउँछ। भालु भ भन्नुहोस् त, भालु भ। कस्तो राम्रो, कति धेरै पढ्यौँ है हामीले त। हो, भालु पनि भ भयो। अब भ पछि के आउँछ त? भ पछि हेर्नुहोस् त मेरो स्क्रिनमा, म, यसलाई भन्छन् म। भन्नुहोस् त, म, यसलाई भन्छन् म। मबाट मकै। मकै खानुहुन्छ कि हुन्न हजुरहरूले? हुन्छ।
मकै है। मकै हामीले पोलेर पनि खान्छौँ, उसिनेर पनि खान्छौँ हो, अनि सुकाएर भुटेर पनि खान्छौँ। हजुरहरूलाई पपकर्न मनपर्छ कि पर्दैन? मनपर्छ है। पपकर्न पनि मकैले बनेको हो नि त, हो। पपकर्न पनि मकै नै हो। मबाट मकै। अर्को मबाट के हुन्छ थाहा छ? पानीमा बस्छ नि, यस्तो गर्छ नि, यस्तो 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 गर्दै हिँड्छ नि, के हो? मबाट माछा हो। मलाई एउटा माछाको गीत आयो नि, गाउने हो म सँगसँगै? माछाको गीत आउँछ एउटा मलाई, गाउँ है त, सँगसँगै गाउँ है, हजुरहरूलाई आउँछ होला। मबाट माछाको गीत है। ल, हेर साथी खोलामा भन्नुहोस्, हेर साथी खोलामा कति धेरै माछा छन्, कति धेरै माछा छन्, साथी भाइ मिलिजुली, साथी भाइ मिलिजुली सुलसुल बग्दछन्, सुलुसुलु बग्दछन्। छ्याप्ल्याङ छुप्लुङ, छ्याप्ल्याङ छुप्लुङ, छ्याप्ल्याङ छुप्लुङ, छ्याप्ल्याङ छुप्लुङ, पर्ल्याक पुर्लुक, पर्ल्याक पुर्लुक, हेर साथी खोलामा है। माछाको गीत हो नि। माछा त के गर्छ? खोलामा सुलुलुलु बग्छ है। हामीले समात्न पनि कति गाह्रो हुन्छ नि माछालाई समात्नलाई है। हो, मबाट के भयो? माछा भयो। मबाट माछा है। त्यस पछाडि हामीले मकै भन्यौँ, माछा भन्यौँ। अब म पछि अर्को के हुन्छ होला मबाट? भन्नुहोस् त, मबाट अर्को के हुन्छ होला? भन्नुहोस् त, भन्नुहोस्। मबाट यसरी बजाउँछौँ नि हामीले, यसरी मबाट आउने, अनि हामी नाच्छौँ। मबाट त मादल हुन्छ है। मादल म, भन्नुहोस् भन्नुहोस्, मादल म, मबाट मादल है। अर्को हुन्छ के थाहा छ? मबाट कस्तो गुलियो हुन्छ नि, हामीले रोटीमा लगाएर खान्छौँ, पाउरोटीमा राखेर पनि खान्छौँ। मबाट आउने, मबाट मह, कस्तो मिठो हुन्छ है मह, गुलियो गुलियो। मबाट मह, भन्नुहोस्, मबाट मह, मह म है। अब अर्को थाहा छ के हो? मबाट एउटा फुलको नाम पनि हुन्छ नि, फुलको नाम। अनि त्यो फुल चाहिँ प्याजी कलरको हुन्छ, प्याज जस्तै कलरको हुन्छ है। अनि त्यो फुल चाहिँ हामीले तिहारमा है, तिहारमा त्यो फुलको माला गाँसेर हामीले हाम्रो दाईलाई अनि भाइलाई लगाइदिन्छौँ। ल भन्नुहोस् त, कुन फुल हो? कुन फुल हो? मखमली भन्छन् है त्यसलाई, मखमली। मखमलीको पनि अगाडिको अक्षर म छ, बुझ्नुभयो? मखमली म, मखमली म। फेरि भन्नुहोस् न, मखमली म। अब एउटा चराको नाम पनि छ है मबाट, थाहा छ हजुरहरूलाई? कस्तो राम्रो चरा। अनि त्यो चरा त पानी परेको बेलामा नि आफ्नो प्वाखहरू यस्तो फिजाएर नाच्छ नि। भन्नुहोस् त कुन चरा हो? कुन चरा हो? मयूर। बुझ्नुभयो? मयूर त पानी परेको बेलामा आफ्नो सबै प्वाखहरू फिजाएर यस्तो यस्तो गर्दा नाच्छ है। मयूर, मयूर म, भन्नुहोस्, मयूर म, मयूर म है। अनि अघि मैले भनेको थिएँ नि मखमलीको हामीले के बनाउँछौँ रे? उनेर माला बनाउँछौँ है। हो, मालामा पनि म छ नि, त्यसैले माला म, भन्नुहोस्, माला म, माला म। ल हेर्नुहोस् त, हामीले मबाट पनि थुप्रै कति धेरै शब्दहरू भन्यौँ है। के के भन्यौँ एकचोटि फेरि दोहोऱ्याउँ है त। मबाट हामीले सुरुमा भन्यौँ मकै हो, मकै भन्यौँ। त्यस पछाडि के भन्यौँ? मबाट माछा पनि भन्यौँ नि, गीत पनि गायौँ है, माछा, मह। अनि अर्को के भन्यौँ? मखमली, मयूर, माला अनि मादल पनि भन्यौँ। ल कति धेरै शब्दहरू भन्यौँ है हामीले मबाट पनि। हो, अब चाहिँ हामीले पदेखि म सम्मका वर्णहरू पढ्यौँ, अनि मैले कति धेरै शब्दहरू पनि भने नि हजुरहरूलाई, अनि चित्र पनि देखाएँ। अब मेरो किताबमा पनि के के रहेछ है, मेरो बोल्ने मेरो यो किताबमा के के छन् पदेखि मसम्मका शब्दहरू अनि चित्रहरू अब मेरो कलमले भन्छ है। हामी हेरौँ है त, म देखाउँछु हजुरहरूलाई है। यहाँ छ मेरो बोल्ने कलम, खोल्छु मैले, हेर्नुहोस् न डल्फिन छ नि है मेरो बोल्ने कलममा।
आउनुहोस् साथीहरू, नेपाली सिकौँ। पर्पल टटल पूर्व प्राथमिक नेपाली तह 1।
ल हेर्नुहोस् प, ल हेर्नुहोस् है त,
प
पबाट के के छ त है मेरो किताबमा?
परेवा, परेवा उडेर आयो।
परेवा। अब अर्को है त, पात,
पात, पात हरियो छ।
पात हरियो छ अरे है त।
पिङ,
पिङ।
आऊ साथी मिलेर पिङ खेलौँ।
अर्को पसल।
पसल, पसलमा मिठा मिठा चक्लेटहरू छन्।
ओहो, पसलमा त चक्लेट पो पाइँदा रहेछन् है। ल ठिक छ, अब फबाट के के छन् हेरौँ है। फबाट के के छन् हेरौँ। यस्तो गरे फबाट है त,
फ फ फल,
फल,
फुल, फर्सी,
फुल, फर्सी, फन पार्क पनि रहेछ, फन पार्क पनि।
फनपात।
अब फ पछि के आउँछ भनेका थियौँ हामीले? ब है त। अब ब है त,
ब
ब के के हुन्छन् है हेरौँ है।
बस,
बस,
बाघ, बल,
बाघ, बल, बिरालो।
बिरालो।
अघि हामीले बललाई भकुन्डो पनि भनेका थियौँ है। ल अब ब पछाडि हामीले आयो भ, ए आयो आयो। ल
भ
भ, भमा के के छन् त हेरौँ है।
भकुन्डो,
भकुन्डो, भालु,
भालु, भँगेरो,
भँगेरो,
भैँसी।
भैँसी पनि रहेछ है। भबाट त हामीले त भनेनौँ अघि न, भबाट त भैँसी पनि हुँदो रहेछ है। भबाट भैँसी। अब अन्तिमको अक्षर है, अन्तिमको वर्ण म,
म मकै,
मकै,
मादल,
मादल, माला है।
माला, मुजुर।
मुजुर, मयुर पनि भन्छन् है, मुजुर अनि मयुर पनि भन्छन्। अनि पदेखि मसम्मको गीत पनि गाउँछ नि, थाहा छ मेरो बोल्ने कलमले। म गीत सुनाउँछु है हजुरहरूलाई। गीत कहाँ गयो? यहाँ छ है त। म गीत पनि सुनाउँछु है हजुरहरूलाई। पदेखि मसम्मको सुन्नुहोस् है त, नाच्दा पनि हुन्छ हजुरहरू।
परेवा कति धेरै छन्, फल खोजी खाँदैछन्। परेवा कति धेरै छन्, फल खोजी खाँदैछन्। बसमा चढी साथीहरू भकुन्डो खेल्न जाँदैछन्। महादेवले लाएको माला हेर नागको, महादेवले लाएको माला हेर नागको। मौरी आयो फुलमा, मैना गयो माघको। मौरी आयो फुलमा, मैना गयो माघको।
ल कस्तो राम्रो गीत है। यो गीतले पनि पदेखि मसम्मका अक्षरहरूको वर्णहरूको शब्दहरू भन्यो। ल अब हामी लेख्न पनि सिकौँ है। अनि कसरी लेख्ने, प कसरी लेख्ने, फ कसरी लेख्ने, ब भ म कसरी लेख्ने भनेर आज हजुरहरूलाई म मेरो स्क्रिनमा लेखेर सिकाउँछु है त। सबैजनाले हेर्नुहोस् त कसरी लेखिएको छ।
अब लेख्न पनि जान्नुभयो हजुरहरूले। धेरैभन्दा धेरैचोटि लेखेर लेख्ने प्रयास गर्नुहोस् है हजुरहरूले। धेरै लेख्यो भने हामीलाई राम्रोसँग लेख्न आउँछ है। एकचोटि लेखेर मेरो हात दुख्यो भन्ने होइन नि, फेरि धेरैचोटि लेख्नुपर्छ, बुझ्नुभयो? ल, आज हामीले पदेखि मसम्मका वर्णहरू पढ्यौँ है। हजुरहरूले धेरै कुरा बुझ्नुभयो होला, धेरै कुरा सम्झनु पनि भयो होला है। अब बाँकी चाहिँ हामी अर्को कक्षामा पढ्छौँ है त। ल, आजको लागि यति नै। धन्यवाद। नमस्ते। Bye bye.
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
You are watching Yoho Television HD. Stay connected.